प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँगको छलफलपछि निजी क्षेत्र दङ्ग। प्रधानमन्त्री बालेन्द्र शाहले कसरी गर्छन् त डिल, सबैलाई खुसी पार्न जानेका बालेन। सुकुम्बासीमाथि अत्याचार बन्द गर्न एनएफसी नेपाल नेसनल नेपालको माग पुनर्स्थापनाको बाचा पूरा गर्न आग्रह। नेकपा एमालेका विष्णु पौडेललाई चौथो पटक म्याद थपियो। विष्णु पौडेल पनि जेल जाने सम्भावना निकै प्रबल भएको जिकिर। जनमत पार्टीका सप्तरीका कोषाध्यक्ष पक्राउ। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि गरियो स्थगित। जनकपुरमा अतिक्रमित गुठी जग्गाको अतिक्रमण हटाउन कार्यान्वयन समिति गठन गरियो। जग्गा रोक्का गर्न घुस लिने नासु विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। दक्षता र सुशासनमा आधारमा मात्र नार्कोको नेतृत्व चयन हुन्छ, मन्त्री चौधरीको भनाई। तीन खोला पहिरो रोकथामका लागि प्रक्रिया सुरु। सडक डिभिजनबाट सम्झौता आह्वान। नेपाल राष्ट्र बैंकको तेस्रो संशोधन विधेयक संसदीय समितिमा पठाइयो। सुकुम्बासीमाथिको अत्याचार अन्त्य गर्न मानव अधिकार कर्मीहरूको अपिल। संविधान संशोधनको नाममा गणतन्त्र कमजोर पार्ने प्रयास स्वीकार्य हुँदैन, राष्ट्रिय जनमोर्चाको जिकिर। मेलम्चीको विकल्प खोज्दै केएल शिवपुरीका बागमती नदीबाट थप पानी ल्याउने। 15 मिनेटका लागि स्थगन गरिएको प्रतिनिधि सभाको बैठक किन बसेन, यसको पुरा जानकारी। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। मन्त्री परिषदको बैठकले के के गर्दैछ त आज निर्णय। सूचना टाँसेर प्रतिनिधि सभाको बैठक भयो स्थगित। सरकारको 100 दिन कटेपछि सरकारमाथि दबाब। बालेन्द्र शाह बालेनले मान्लान् त रविको अंकुश। रवि लामिछाने र बालेन्द्र शाहले सरकार सल्लाहमै चलाइरहेको जिकिर। बाहिर अफवाह नफैलाउन आग्रह। आन्तरिक विद्युत खपत बढाउन नीतिगत सुधारको तयारी। र कानुन मन्त्री व्यस्त भएपछि प्रतिनिधि सभाको बैठक स्थगित गरियो। बिहिबार बस्ने जिकिर। दफादार छलफलका लागि दुई विधेयक संसदीय समितिमा पठाइए। सांसद हर्क साम्पाङको प्रश्न, प्रधानमन्त्री र मन्त्रीलाई गाली गर्नेलाई पक्रिने, संसदलाई गाली गर्नेलाई किन नपक्रिने? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 5 दिनको म्याद थपिएको छ। आज विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको संयुक्त इजलासबाट 5 दिनको म्याद थप गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई यसअघि 9 गते 7 दिनको, 15 गते 3 दिन र 18 गते 6 दिनको म्याद थपिएको थियो। पौडेल पत्नीले रिहाईको माग गर्दै सर्वोच्चमा दायर गरेको रिट भने खारेज भइसकेको छ भने पौडेल कति वर्ष जेल जान्छन्, कस्तो मुद्दा चल्छ भन्ने निर्कुल भइसकेको अवस्था छैन, तर उनी लामै समय जेल जान सक्ने सम्भावना देखिएको छ। विभिन्न तथ्य र प्रमाणहरूको आधारमा उनको पूर्वपक्षका लागि थुनामा जाने सम्भावना प्रबल देखिएको जनाइएको छ। उता प्रतिनिधि सभाको बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। बुधबार 15 मिनटका लागि स्थगित गरिएको बैठक विशेष कारणवश सञ्चालन नसकेपछि सभामुखले सूचना टाँस गरी बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि तय गरेका छन्। यसअघि बुधबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको नेपाल राष्ट्र बैंक संशोधन विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृति भएको थियो। उक्त प्रस्ताव पारित भएपछि सभामुख ढोलप्रसाद अर्यालले बैठक 15 मिनटका लागि स्थगित गरेका छन्। पछि सांसद सचिवालयले सूचना जारी गर्दै विशेष कारणवश स्थगित भएको बैठक पुनः सञ्चालन नसकेको प्रतिनिधि सभा नियमावली बमोजिम सभामुखले बैठक असार 25 गते बिहिबार बिहान 11 बजेसम्म बस्ने गरी निर्धारण गरेको जनाइएको छ। उता राष्ट्रिय जनमोर्चा पार्टीले संविधान संशोधनको नाममा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता तथा 2062-63 सालको जनआन्दोलनको उपलब्धि कमजोर पार्ने कुनै प्रयास स्वीकार्य नहुने बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक अध्यक्ष रश्मिराज नेपालीले पार्टीको धारणा सार्वजनिक गर्दै संविधान संशोधन आवश्यकता भए पनि त्यसलाई प्रतिगमनको माध्यम बनाउन नहुने बताएका छन्। जनमोर्चाले संविधानमा रहेका गणतन्त्र तथा राष्ट्रियताको रक्षामा बाधक प्रावधान, संघीयता तथा त्यससँग सम्बन्धित व्यवस्था, राष्ट्रिय हित विपरीतका नागरिकता सम्बन्धी प्रावधान र न्यायपालिकाको स्वतन्त्रतामा असर पार्ने व्यवस्था संशोधन गर्नुपर्ने धारणा राखिएको छ। पार्टीको संविधान संशोधनको बहानामा राजतन्त्र पुनर्स्थापना, फाँसीवाद र अधिनायकवादतर्फ मुलुकलाई लैजान कुनै पनि प्रयासको विरोध गर्ने स्पष्ट गरेको छ। नेपाल बहुधार्मिक मुलुक भएकाले कुनै पनि एक धर्मलाई राज्य धर्म बनाउने व्याख्या नगर्न र सबै धर्मप्रति समान व्यवहार तथा धार्मिक स्वतन्त्रता सुनिश्चित गर्नुपर्नेमा जोड दिएको छ। राष्ट्रिय जनमोर्चाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाको समेत विरोध गरेको छ। यस्तो प्रणालीले सम्पूर्ण शासन सत्ता एक व्यक्तिमा केन्द्रित हुने र मुलुकलाई तानाशाही वा फाँसीवादतर्फ धकेल्ने जोखिम रहेको पार्टीको तर्क छ। त्यसको सट्टा संसदबाट निर्वाचित प्रधानमन्त्री रहने संसदीय प्रणालीलाई नै अगाडि बढाउनु पर्ने उसको धारणा रहेको छ। यस्तै विद्यमान मिश्रित निर्वाचन प्रणालीलाई उपयुक्त ठहर गर्दै पूर्ण समानुपातिक वा पूर्ण प्रत्यक्ष निर्वाचन प्रणाली दुवैको विपक्षमा रहेको जनाएको छ। स्थानीय तह र राष्ट्रिय सभालाई निर्दलीय बनाउने प्रस्तावमा पनि पार्टीले विरोध गरेको छ। पत्रकार सम्मेलन राष्ट्रिय जनमोर्चाले सरकारद्वारा गठित संविधान संशोधन बसपत्र तयार गर्ने कार्यदल तथा कार्यशैलीप्रति पनि असन्तुष्टि जनाएको छ। कार्यदलले लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष समावेशिता, विद्यमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमाथि पनि प्रश्न उठ्ने गरी एकपक्षीय ढंगले प्रतिवेदन लेखन अगाडि बढाएको आरोप लगाएको छ। पार्टीले कार्यदलबाट आफू नहटेको स्पष्ट गर्दै सरकारले एकलौटी रूपमा प्रतिवेदन लेखन अगाडि बढाएर आफूहरूलाई पाखा लगाएको दावी गरेको छ। सुझाव संकलनको कुनै स्पष्ट मापदण्ड नबनाई करिब 43,000 सुझाव प्राप्त भएको दावी गरिएकोले त्यसप्रति पनि गम्भीर आशंका गरेको जनमोर्चाले जनाएको छ। राष्ट्रिय जनमोर्चाले संविधान संशोधनको नाममा जनआन्दोलनको उपलब्धि कमजोर पार्ने तथा मुलुकलाई प्रतिगामी दिशातर्फ लैजाने प्रयासप्रति संघर्ष गर्ने प्रतिबद्धता व्यक्त गर्दै लोकतान्त्रिक गणतन्त्र, राष्ट्रियता र न्यायका पक्षधर सबै शक्तिहरू एकजुट हुनुपर्ने आह्वान गरेको छ। प्रधानमन्त्री नियुक्ति भएको 100 दिनसम्म निजी क्षेत्रसँग औपचारिक संवाद नगरेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन र व्यवसायी बीच बुधबार भएको 1.5 घण्टा लामो छलफलले उद्योगीहरूको व्याप्त डर र अन्यलता चिर्न सफल भएको छ। गत वर्षको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन पछिको फागुन 21मा प्रतिनिधि सभा निर्वाचन भयो। उक्त निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले करिब 2/3 जित हात पार्यो र बालेन देशको नयाँ प्रधानमन्त्री बनेका हुन्। जेनजी आन्दोलनको क्रममा उद्योग व्यवसाय आगजानी भएको थियो भने कतिपय व्यावसायिक निजी संरचनामा पनि आक्रमण र आगजानी भएको थियो। किमाण्डुले गरेको रिसर्चले 98% उद्योगी व्यवसायीको मनोबल खस्किएको देखाएको थियो। जेनजी आन्दोलनपछि नयाँ दल र व्यक्तिको नेतृत्वमा सरकार बनेपछि उद्योगी व्यवसाय आशावादी बनेका थिए, तर पछिल्लो समय व्यवसायीहरू शेखर गोल्छा, दीपक भट्ट, सुलभ अग्रवाल लगायतका पक्राउ परेपछि निजी क्षेत्र त्रसित बनेको थियो। विगतमा सरकार बने लगायतै प्रधानमन्त्रीसँग छलफल र भेटघाटका लागि लागि पर्ने र पुग्ने गरेका उद्योगी व्यवसायी र निजी क्षेत्रका संगठनहरूले समेत यसपटक यो अवसर पाएका थिएनन्। प्रधानमन्त्री बालेनले कसैसँग नभेट्दा र आफूहरूको समस्या राख्न नपाउँदै भन्दै पिरोलिएको निजी क्षेत्र बुधबार युवा प्रधानमन्त्रीसँग करिब 1.5 घण्टाको छलफलपछि अत्यन्तै उत्साही र आशावादी देखिएको छ। पछिल्ला महिनाहरूमा उद्योगी व्यवसायमा भएको श्रृङ्खलाबद्ध धरपकड तर्सित बनेको निजी क्षेत्र प्रधानमन्त्रीको स्पष्ट आश्वासनपछि दङ्ग देखिएको छ। छलफलको क्रममा उद्योगीहरूले प्रधानमन्त्री समक्ष आफ्नो पीडा पुग्दै व्यवसायी र देवानी मुद्दाहरूमा समेत फौजदारीकरण गरेर अपराधीलाई जस्तो व्यवहार गरिएको गुनासो गरेका थिए। सानो त्रुटि वा प्रक्रियागत उल्झनमा पनि सिधै धरपकड गर्ने थुन्ने र समाजमा मानमर्दन गर्ने कामले कोही पनि व्यवसायी लगानी गर्न सुरक्षित महसुस गरिरहेका छैनन्, प्रधानमन्त्री समक्ष व्यवसायीले भनेका थिए। विशेष गरी अनुसन्धानको नाममा व्यवसायीको प्रतिष्ठामा आँच पुर्याउने र दोषी प्रमाणित नहुँदै अपराधी करार गर्ने प्रवृत्तिले व्यवसायीको मनोबल रसातलमा पुगेको थियो। नयाँ सरकार बनेपछि पनि लामो समयसम्म सरकारको स्तरबाट कुनै पनि ठोस संवाद नहुँदा यो सरकार पनि ठोस क्षेत्रप्रति अनुदार त छैन, निजी क्षेत्रप्रति भन्ने संशय व्यवसाय माझ परेको थियो। त्यसमा पनि सरकारमा जिम्मेवार प्रधानमन्त्री बालेन शाहका विश्वासपात्र समेत रहेका मन्त्री सुनिल लम्सालको व्यवसायको खुट्टा भाँचिदिने भन्ने अभिव्यक्तिले पनि सरकार निजी क्षेत्रप्रति अनुदार रहेको आशंकामा बल पुगेको थियो। तर प्रधानमन्त्री बालेनले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सृजना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेको व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताएपछि उनीहरू उत्साहित बनेका छन्। व्यवसायीको कुरा धैर्यतापूर्वक सुनेका प्रधानमन्त्री बालेनले राज्यको नियत उद्यमीलाई सताउने नरहेको स्पष्ट पारे। उद्यमीलाई समातेर कतै पुगिँदैन, हाम्रो लक्ष्य त औद्योगिक वातावरण बनाएर समृद्धि हासिल गर्ने हो। प्रधानमन्त्रीले भने कुनै गलत भाष्यको पछाडि नलाग्नु, सरकारले तपाईहरूलाई दुःख दिने नियत राखेको छैन, अपराधै गर्नेलाई भने कानुनले छाड्दैन। त्यसक्रममा प्रधानमन्त्रीले अनावश्यक रूपमा व्यवसायलाई हतोत्साहित नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेको जनाएका छन्। उता सरकारको प्रत्येक कदम र निर्णय प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति र कार्यशैलीको बचाउ गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद, नेता तथा कार्यकर्ता 100 दिनको मधुमास अवधि समाप्त भएपछि आलोचक बन्न पुगेका छन्। यो सत्रौं दल राजसपाभित्रको सम्भावित अन्तर्सङ्घर्ष र ध्रुवीकरणको कडी हुन सक्छ। बालेन सरकारको कार्यशैली र कदमप्रति सभापति रवि लामिछाने पक्ष सुरुदेखि नै चिन्तित थियो। प्रधानमन्त्रीको रहस्यवादी कार्यशैली, सचिवालय समूहको जबरजस्तीले पार्टीको नैतिक सङ्कट र हैरानी सो पक्षको ठहर थियो, तर बालेनको लहर र भरमा भर्खरै चुनाव जितेको कारणले उनीहरू मौन रहन बाध्य रहेका थिए। सभापति रवि लामिछाने निकटै केन्द्रीय सदस्य भन्छन्, बालेन टिमको कार्यशैलीले दीर्घकालमा पार्टीलाई हित गर्दैन। 100 दिनको छोटो अवधिमा पार्टीभित्र कुसमुस बढ्दै गएको थियो। यसरी नै सरकार चल्ने हो भने पार्टीलाई एकपछि अर्को समस्या आउने र बालेनको बचाउ गर्दा गर्दै पार्टी स्वाहा हुन सक्ने स्थिति हुन्थ्यो। तर सरकारको 100 दिन नकटेको र पार्टीको महाधिवेशनमा व्यस्त हुनु परेको कारणले धेरै बोल्न मिल्ने अवस्था थिएन। अब बिस्तारै स्थिति बदलिन्छ। लोकतान्त्रिक पार्टीले संसदलाई सधैँ लगाम लगाएर राख्न सक्दैन। अझै केही समय हामी पर्खन्छौँ, कम्तीमा 6 महिना संस्थागत धैर्यता गर्छौँ। त्यसपछि पनि बालेन सरकार यसरी नै चलिरह्यो भने सोच्नुपर्ने हुन्छ। सोमबार संसद बैठकमा राजसभा सांसद रमेश प्रसाईले गृहमन्त्री सुदन गुरुङको चर्को आलोचना गरेका हुन्। कर्णाली सडक दुर्घटनामा प्रसाई विपक्षी दलका सांसदलाई बल पुग्ने गरी बोलेका थिए। उनले भनेका थिए, कर्णालीमा जुन दुर्घटना भयो विपक्षी दलका सांसदले भने जस्तै लापरवाही भएको साँचो हो। गृहमन्त्रीले रोस्टमा उभिएर जवाब दिनै पर्छ। सुदन गुरुङ प्रकरणमा छानबिन प्रतिवेदन समितिको प्रतिवेदन सार्वजनिक नगरिकन बालेनले शक्तिशाली गृह मन्त्रालयको फिर्ता ल्याएका थिए। सभापति रवि लामिछाने पक्षलाई मन परेको छैन। गुरुङ सुरुदेखि नै गृहमन्त्रीका लागि लामिछाने पक्षको छनौट थिएनन्। प्रधानमन्त्री बालेनको अडानका अगाडि लामिछाने झुक्नु परेको थियो। संसदीय लोकतन्त्रमा प्रधानमन्त्री र मन्त्रीहरू संसदमा उपस्थित भएर जवाब दिनु प्रणाली सङ्गत सामान्य प्रक्रिया भए पनि बालेन सरकार बने यता त्यसलाई एगोको विषय बनाइने गरिएको छ। प्रधानमन्त्री बालेन संसदमा उपस्थित हुन चाहँदैनन्। उनले बोल्दा कुनै न कुनै प्रकारको गल्ती हुने, पार्टी र सरकारको हैरानी बढ्ने हुँदा नबोल्न सल्लाहकार समूहको सुझाव छ। रहस्यमय प्रस्तुति र कार्यशैलीमा हासिल गरेको बालेनको लोकप्रियता बोल्दै र गल्ती गर्दै गए कमजोर हुने डर छ। केही दिन अघि दोलखामा राजसभा सांसद जगदीश खरेलले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेनप्रति चर्को असन्तुष्टि व्यक्त गरेका थिए। उनले भनेका थिए, म ध्यान आकर्षण गराउँछु यो सरकारलाई। प्रधानमन्त्रीको मात्र गरिमा बचेर यो सरकार रहनेवाला छैन। यो सदनका सांसदको आत्मसम्मानमा चोट पुग्यो भने यो सदन गरिमामय रहँदैन। हामी डेमोक्रेसीमा विश्वास गर्ने जनप्रतिनिधि हौँ त्यहाँ, तर यहाँ डेमोक्रेसी होइन, ब्युरोक्रेसी चल्दैछ। पुराना शक्तिहरू आफै मात्र सकिएका होइनन्। जुन शक्तिले सकाएको हामीलाई पनि त्यही शक्तिले सकाउँदैछ। होल्डिङ सेन्टरबाट बिना कुनै समाधान सुकुम्बासी हटाएको विषयले राजसपा र बालेन सरकारले प्रतिरक्षात्मक बनाएको छ। सुकुम्बासीको बस्तीमा डोजर चलाउँदा भने तिनले सरकारको बचाउ गरेका थिए। सरकारले छिट्टै लाल पूर्जा दिने भनिदिएको थियो, तर दिएन। राष्ट्रपति अर्की सांसद कान्तिशिखा धितालले सामाजिक सञ्जालमा लेखेकी छन्। आज सडकमा बगिरहेको सुकुम्बासीको आँसुले हामी सबैलाई पोल्नुपर्छ। यो व्यवस्थापन आवश्यकता थियो, तर के यो हाम्रो बाचा अनुसार भयो? अभिभावकीय राज्य यस्तै हुन्छ। जुन कार्ययोजना साथ यो कार्य अगाडि बढाइनु पर्थ्यो त्यसरी भएन। यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो। भर्खरै चितवनमा सम्पन्न पार्टीको प्रथम महाधिवेशनबाट पारित विधानका कतिपय प्रावधान मार्फत प्रधानमन्त्री बालेन्द्र शाह र उनको टिममाथि दबाव बढेको छ। विधानको विवादित प्रावधान सैद्धान्तिक र सामान्य जस्तो लागे पनि संसदीय प्रणालीको विश्वव्यापी मान्यता र देशकै अन्य पार्टीको विधानमा नभएको यस प्रकारका छन्। यसले पार्टी सभापतिलाई असीमित अधिकार दिन्छ भने प्रधानमन्त्री र मन्त्री संसदीय दललाई निरीह देखाउँछ। पार्टीले संस्थागत पद्धतिमा चल्ने संयन्त्र नभएर सभापतिको तजविज अधिकारलाई असीमित तुल्याउँछ। सभापतिलाई पार्टी कमिटी, संसदीय दल र संसदीय दलको नेता र प्रधानमन्त्री भन्दा धेरै माथि शक्तिशाली देखाउन खोजिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सरदा कुँवर छेत्रीले सरकारले जनताका समस्या समाधानमा ध्यान दिनुपर्ने आग्रह गरेकी छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले वर्तमान सरकारले 100 दिन पार गरेको स्मरण गरेकी छन्। उनले भनिन्, सरकार गठन भएको 100 दिन पूरा भएको छ। सरकारले सुशासन र प्रभावकारी सार्वजनिक सेवामा ध्यान केन्द्रित रहेको सन्देश दिन सफल भएको छ। त्यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु र कतिपय जनताका समस्या यथावत रहेको उनले बताएकी छन्। खास गरी रुकुमदेही क्षेत्र नम्बर 1 का धेरै महिला दिदीबहिनीहरूले फोन गर्नुहुन्छ। बजारमा बढ्दो महँगी छ, घर र भान्सामा सामग्रीहरूको बढेको मूल्यवृद्धिले गर्दा जीवनयापन गर्न समस्या भइरहेको गुनासो पोख्नुहुन्छ सांसद छेत्रीले बताएकी छन्। अर्कोतर्फ असारको महिना रहेको र दिनभर खेतबारीमा काम गरेका कृषकहरू घरमा आराम गर्न फर्किँदा पटक पटक विद्युत गएर समस्या हुने गरेको गुनासो आएपछि पनि उनले बताएकी छन्। बत्ती जाँदा साँझ छोराछोरी सुताउन समेत समस्या भएको गुनासो आएको बताएकी छन्। आफैले किसानहरूलाई पनि दैनिकी गुजारा गर्न समस्या आएको कुरा आइरहेको छ। उनले भने, एकातिर पैसा तिरेर सेवा पनि नपाउने, अर्कोतर्फ अप्रत्याशित महँगी बढेको कारणले गर्दा दैनिक रूपमा मान्छेको जीवन नै यापन गर्न समस्या भएको भनेर उनले सरकारको ध्यान आकर्षण गराएकी छन्। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुशासन र समृद्धिको संरचना तयार गर्दा गर्दै तत्काल नागरिकका जीवनयापनमा हुने यस्ता सामान्य समस्याहरूलाई पनि सरकारले ध्यान आकर्षण गर्नुपर्ने उनले बताएकी छन्। त्यस्तै फिलिपिन्सको एउटा टापु ल्यान्जोरमा बसभित्र पसेर भटाभट गोली हान्दा एकजना नेता सहित धेरैको मृत्यु भएको खबर प्राप्त भएको छ। त्यहाँनिर रहेको बसभित्र अन्धधुन्द गोली प्रहार गर्दा राजधानीको नजिकै रहेको त्यस टापुमा मानिसहरूको मृत्यु भएको थियो।
राजसभाका सांसद दीपराज बोहराले महाकाली सन्धि अनुसार नेपालमा पानी नपाएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यसबारे भारतसँग कूटनीतिक पहल गर्न माग गरेका छन्। सांसद बोहराले नेपालले भारतसँग आवश्यक पहल नगर्दा महाकालीको पानी नेपालतर्फ नछाडिएको, किसानले सिँचाइको सुविधा नपाएको बताएका छन्। उनले भने शारदा ब्यारेजमा रहेको महाकाली नदीमा पानी दुवै देशले प्रयोग गर्ने भनिएको छ, तर भारतसँग कूटनीतिक पहल नहुँदा यहाँ पानी छाडिएको छैन। परराष्ट्र मन्त्रालयले भारतसँग महाकालीको पानी नेपालतर्फ छाड्ने बारेमा पहल गर्नुपर्ने बताउँदै उनले भने यो पानी छोड्नका लागि परराष्ट्र मन्त्रालय मार्फत भारतसँग कूटनीतिक पहल गराउन परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै सांसद बोहराले राष्ट्रिय गौरवको आयोजना सूचीकृत महाकाली सिँचाइ आयोजनाको काम सम्पन्न गराउन पनि आग्रह गरेका छन्। उनले पनि 48 किलोमिटरको यो आयोजनामा करिब 30 किलोमिटर सम्पन्न भएको छ। यस्तै उनले महाकाली सिँचाइ आयोजनाको अन्तिम बिन्दु कृष्णपुर नगरपालिका वडा नम्बर 9 का जनताले विरोध जनाइरहेको सरकारले उनको आवाज सुन्न माग गरेका छन्। उता नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने संगठित गिरोह र देशकै उच्च ओहदामा रहेका पदाधिकारी संलग्न रहेको बहुचर्चित प्रकरणमा काठमाडौँ जिल्ला अदालतले ऐतिहासिक फैसला सुनाएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 15 जनालाई विभिन्न गम्भीर कसुरमा दोषी ठहर गरेको छ।